नेपाल लगायत वर्ल्डमै मोमो यति फेमस छ कि प्रायःजसो सबैको मुखमा, सबैको घरमा मोमोको कुराकानी नहुने त कुरै भएन। र आजभोलि प्रत्येक रेस्टुरेन्टमा, प्रत्येक होटलमा, प्रत्येक स्ट्रिटमा मोमोको मेनु नभएको कुनै पनि ठाउँ हुँदैन जस्तो लाग्छ। आज हामी एकदमै मिठो मोमो बनाउने छौँ र त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छु।
हेलो एभ्रिवान, नमस्कार। Welcome back to Food and Culture Nepal. आज म चाहिँ चिकन मोमोको प्रोपर रेसिपी कसरी बनाउने हैन, होटलमा प्रायः जसो यो रेसिपी एकदम धेरै मात्रामा युज हुने गर्छ र चिकन मोमो चाहिँ एकदमै पपुलर छ नेपालमा। चिकन मोमो, भेज मोमो, सबै मोमोहरू पपुलर छ। तर चिकन मोमोको रेसिपी कसरी बनाउने हैन, वान बाई वान गरेर चिकनको प्रोसेसिङ, किमाको प्रोसेसिङ, त्यसमा म्यानुअलको प्रोसेसिङ, बनाउने तरिका सबै बनाएर देखाउनेछु। सो हजुरले यो रेसिपीलाई फलो गर्नुभयो भने प्रोपर मोमोको स्टाइल साइज कसरी बनाइन्छ त्यो सबै बताउनेछु। सो यसरी हजुरले यो रेसिपीलाई फलो गरेर बनाउनुला भनेर भन्न चाहन्छु।
सो फर्स्टमा चाहिँ हामी होल चिकन लिएका छौँ र होल चिकनलाई पहिला हामी स्किनलेस गर्नेछौँ, किनभने चाहिँ होटलको मोमो चाहिँ एकदमै सफा सुथरा हाइजेनिक तरिकाले बन्ने गर्दाखेरि यसमा चाहिँ हामी कुनै पनि खालको स्किनहरू एड गर्ने छैनौँ। कुनै पनि खालको मोमोमा धेरै स्किन राख्यौँ भने त्यो हेल्थलाई पनि एकदमै राम्रो हुँदैन। त्यस कारणले हामी चिकनलाई लगभग बोनलेस गरेर त्यसको पिसेस गरेका छौँ। मैले लिएको छु आज चाहिँ लगभग हामी 1.5 किलो चिकन किमा बनाउने छौँ। सो किमा मसिनमा मैले चिकनलाई प्लेन पिस्न लगाइरहेको छु। हजुरले चिकनलाई चप गरेर पनि बनाउन सक्नुहुन्छ, चिकनलाई हजुरले किमा गरेर पनि बनाउन सक्नुहुन्छ, हजुरले कसरी पनि किमा मिक्सरमा पनि हजुरले बनाउन सक्नुहुन्छ। मैले चाहिँ हेर्न सक्नुहुन्छ किमा मसिनबाट यसरी वान बाई वान गरेर पिसेसहरू राखेर किमा निकाल्दैछौँ। सो हजुरले कुनै पनि तरिकाले किमा बनाएर मोमोलाई process by process, step by step गरेर यो रेसिपी हेरेर मजाले बनाउन सक्नुहुन्छ। योभन्दा पहिला भिडियोमा मैले भेज मोमोको रेसिपी दिइसकेको छु र चिकन मोमो चाहिँ आज एकदमै step by step, process by process गरेर हजुरलाई देखाउँदैछु। सो मोमोमा मिक्स गर्नको लागि हामीले लिएका छौँ गार्लिक लिएका छौँ, जिन्जर लिएका छौँ, फ्रेस कोरिएन्डर लिएका छौँ चप गरेर, ग्रिन चिल्ली लिएका छौँ, त्यसपछि चप गरेको प्याज, त्यसपछि हरियो प्याजको पत्ता स्प्रिङ ओनियन लिएको छौँ। सो स्प्रिङ ओनियन चाहिँ अप्सनल छ, यदि हजुरलाई एभाइलेबल भयो भनेपछि हजुरले स्प्रिङ ओनियन युज गर्न सक्नुहुन्छ। त्यसपछि अब चाहिँ मोमोको किमा चाहिँ हामी मिक्सर गर्दैछौँ। सो मोमो मिक्सिङ गर्नलाई मैले एउटा एसएसको फुटपेन लिएको छु र किमा चाहिँ करिब हामी 1500 ग्राम जति किमा राख्दैछौँ, जुन 1.5 किलो किमा राख्दैछौँ र ठ्याक्कै यसको हाफ पर्सेन्ट चाहिँ हामी अरू चपिङ भेजिटेबलहरू राख्नेछौँ। सो मैले लिएको छु यसमा चाहिँ जुन प्याज चप गरेको ओनियन छ, चप गरेको ओनियन यसमा राख्न गइरहेको छौँ। ओनियन चाहिँ ठ्याक्कै लाएर 600 ग्राम जति ओनियन छ। हजुरले त्यसमा धेरै या कम पनि राख्न सक्नुहुन्छ, एज अ हजुरको टेस्ट वाइज। हजुरलाई धेरै प्याज मनपर्छ भने त्यहाँ धेरै अलिकति धेरै पनि राख्न सक्नुहुन्छ। तर चाहिँ मेरो यो एउटा स्ट्यान्डर्ड रेसिपी, त्यो रेसिपीमा मैले चाहिँ 1.5 किलो किमामा 600 ग्राम जति मैले राखेको छु चप गरेको प्याज। त्यसपछि यसमा 200 ग्राम जति राखेका छौँ स्प्रिङ ओनियनको पात, जुन हरियो प्याजको पात अहिले सिजनमा एकदमै इजिली पाइन्छ। त्यसपछि यसमा राखेको छु मैले 10 ग्राम जति जिन्जर। जिन्जर चाहिँ अलिकति धेरै नराख्नु होला, धेरै मोमोलाई तितो पनि बनाउन सक्छ। जिन्जर चाहिँ एउटा फ्लेभरको लागि, टेक्सचरको लागि, अरोमाको लागि एकदमै राम्रो हुन्छ। त्यसपछि यसमा राखेको छु मैले ग्रिन चिल्ली। ग्रिन चिल्ली चाहिँ मैले राखेको छु यसमा 15 ग्राम जति ग्रिन चिल्ली चाहिँ एज अ टेस्ट वाइज। त्यसपछि हरियो धनियाँको पात चाहिँ मैले राखेको छु यसमा 20 ग्राम जति। सो हरियो धनियाँको पातले पनि टेक्सचर अरोमालाई एकदमै ओए होए ओए ओए बनाउँछ। सो यसरी हजुरले स्टेप बाई स्टेप गरेर सम्पूर्ण सामानहरू राख्नुपर्ने हुन्छ। त्यसपछि यसमा हामी राखेका छौँ मोमो मसला। मोमो मसला चाहिँ यो चाहिँ 1.5 किलो उसको लागि 25 ग्राम जति मोमो मसला छ। मोमो मसला अहिले बजारमा सेन्चुरीको, एभरेस्टको मोमो मसला इजिली पाइन्छ। र त्यसपछि यसमा 10 ग्राम जति हामीले राखेका छौँ ओइस्टर सस 10 ml जति। सो ओइस्टर सस पनि अप्सनल छ, यदि हजुरलाई एकदमै ओइस्टर ससको फ्लेभर मनपर्छ भनेपछि यसले टेक्सचर अरोमालाई एकदम इन्हेन्स गर्छ। सो 10 ml जति हामीले ओइस्टर सस राखेका छौँ।
त्यसपछि यसमा राखेका छौँ हामी 5 ml जति सिस्मी ओइल राखेका छौँ। सिस्मी ओइलले मोमोको फ्लेभरलाई, टेक्स्चरलाई, अरोमालाई एकदमै इन्हेन्स गर्छ। त्यसपछि 5 ml जति यसमा राखेका छौँ हामीले सोया सस। सोया सस चाहिँ यदि हजुरले डे बाई डेमा फ्रेस मोमो बनाउनुहुन्छ भने सोया ससको फ्लेभर चाहिँ एकदमै राम्रो हुन्छ र यदि हजुरले लङ टर्म मोमो राख्ने हो भने चाहिँ सोया सस नराख्न मैले हजुरलाई आग्रह गर्छु। त्यसपछि सल्ट टु टेस्ट, सल्ट चाहिँ हजुरले स्वाद अनुसारको लिनुहोला। हामीले सल्ट चाहिँ यसमा करिब 10 ग्राम जति सल्ट राखेका छौँ। त्यसपछि 10 ग्राम जति MSG powder राखेका छौँ। सो त्यसपछि यसमा हामी राख्दैछौँ white pepper powder. White pepper powder पनि मैले एकदमै क्रस गरेर होममै घरमै बनाएको व्हाइट पेपर राख्दैछौँ। त्यो चाहिँ मैले राख्दैछु यसमा 5 ग्राम जति यसमा हामी व्हाइट पेपर राख्दैछौँ। व्हाइट पेपर चाहिँ अलिकति स्पाइसी हुने कारणले गर्दाखेरि एकदमै हजुरले हेरेर राख्नुपर्ने हुन्छ। लगभग यसमा हामी सबै इन्ग्रेडियन्टहरू राखिसकेका छौँ। त्यसपछि यसलाई म माथिबाट अब तड्का लगाउन गइरहेको छु, यसलाई झान्न गइरहेको छु। किन भनेपछि मोमोमा हामीले धेरै फ्याटहरू राखेका छैनौँ र यो फ्याटको जुन फ्लेभर एउटा जुसी बनाउन लागि एउटा फ्राई प्यानमा मैले थोरै घिउ राखेको छु। घिउ चाहिँ 10 ml जति घिउ राखेको छु र यसमा 20 ग्राम जति हामी गार्लिकलाई फ्राई गर्दैछौँ। खास गरी यसमा हामी बटर हालेर फ्राई गर्नुपर्ने हो, तर बटर हालेर डाइरेक्ट फ्राई गर्दाखेरि गार्लिक अलिकति कालो हुन्छ। त्यस कारणले गर्दाखेरि केही बेर हामीले घिउमा अलिकति गार्लिकलाई ब्राउन गरिसकेपछि माथिबाट हामी बटर राख्छौँ र बटर राखिसकेपछि बटर पग्लिसकेपछि त्यसमा हामी तड्का मार्छौँ। फेरि मैले 20 ग्राम जति यसमा बटर राखेको छु। सो बटरले पनि एकदमै मोमोलाई फ्लेभरलाई एकदमै इन्हेन्स गर्छ, जुसी बनाउँछ र लङ टर्मसम्म राख्नको लागि पनि यसले एउटा मद्दत गर्छ भनेर भन्न चाहन्छु। प्रत्येक सेफको आफ्नो आफ्नो रेसिपी हुन्छ, डिफ्रेन्ट मेथड हुन्छ बनाउने, डिफ्रेन्ट कुकिङ स्टाइल हुन्छ। सो मैले चाहिँ यो रेसिपी ट्राई गर्दैछु। त्यसपछि यसमा हामी हेर्न सक्नुहुन्छ झान्न गइरहेका छौँ, जुन हामीले बटर जुन पगालिसकेका छौँ, जुन गार्लिकलाई ब्राउन गरिसकेका छौँ। आजको रेसिपी बन्दैछ ओए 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 एकदमै अमेजिङ रेसिपी तयारी हुँदैछ। मलाई त यो मोमोको किमा देख्दै नै मुखबाट पानी आउन लागिरहेको। सो मोमो बनिसकेपछि कस्तो होला भनेर हजुरले देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई मजाले हामी थाई मसाज गर्छौँ, मजाले यसलाई मिक्स गर्नुपर्ने हुन्छ र केही बेर यसलाई नर्मल टेम्परेचरको 5 डिग्री सेल्सियसमा फ्रिजमा राखेर यसलाई अलिकति सेट हुन दिनुपर्ने हुन्छ। त्यसपछि जुसी जुसी मोमो हामी लपेटेर बनाउनेछौँ। सो हजुरले पनि यसरी बनाएर यो रेसिपी फलो गरेर यसरी ट्राई गर्न नभुल्नुहोला। It was amazing chicken momo, delicious chicken momo recipe. So घरमा पनि ट्राई गर्दाखेरि यदि हजुरले जुन पनि सामान एभाइलेबल छ यसरी बनाएर खानुभयो भने एकदमै मजाको हुन्छ। करिब आधा घन्टा जति मोमोको किमालाई चाहिँ हामी फ्रिजमा रेस्ट दिनेछौँ र त्यसपछि मोमोको हामी मैदा मुछेर रेडी गर्नेछौँ। सो मोमोको मैदा मुछ्दाखेरि हजुरले थोरै सल्ट एड गर्नुहोला। त्यसपछि हजुरले पानीमा नर्मल आँटा गुने झैँ गुन्देर बनाउँदाखेरि हुन्छ। सो मोमोको मैदा मुछ्दा चाहिँ अलिकति टाइट तरिकाले मुछ्नुपर्ने हुन्छ। त्यसपछि एउटा पोलोथिन लिएर पोलोथिनभित्र हजुरले राखेपछि त्यो चाहिँ एकदमै सेट हुन्छ। सो हेर्न सक्नुहुन्छ आज चाहिँ हामी बनाउँदैछौँ मोमो चाहिँ 25 ग्रामको मोमो। हाम्रो भित्र फिलिङ चाहिँ मोमोको किमाको फिलिङ चाहिँ 15 ग्राम हुनेछ। त्यसपछि बाहिरको डो चाहिँ 10 ग्रामको हुनेछ। सो 10 15 प्लस हाम्रो टोटल 25 ग्रामको हुनेछ। सो हजुरले धेरै 25 ग्रामभन्दा धेरै माथिको मोमो नबनाउनुला, किनभने चाहिँ त्यो चाहिँ बाइट साइजको हुनुपर्ने हुन्छ। सो यसरी एउटा एउटा पत्ता बेल्दै हजुरले स्टफिङ गर्दै बनाउँदै राख्दै, यसरी बेल्दै स्टफिङ गर्दै बनाउँदै राख्दै गर्दा एकदमै सजिलो हुन्छ। सो मैले एउटा प्लेट लिएको छु। सो डिफ्रेन्ट खालको सेपहरूको डिफ्रेन्ट खालको डिजाइन हुन्छ। मैले चाहिँ सिम्पल एकदमै इजिली सजिलो तरिकाले घरमा बनाउन सक्ने तरिकाले हजुरलाई यो फोल्ड पनि गरेर देखाउँदैछु। सो हजुरलाई जस्तो खालको
फोल्ड गर्नु आउँछ, बनाउनु आउँछ, त्यसरी नै
बनाएर ट्राई गर्नुहोला। हेर्न सक्नुहुन्छ सिम्पल इजी रेसिपीमा अलिकति यो ट्रायङ्गल खालको यो खालको मैले मोमो बनाएको छु।
धेरै साथीहरूको हात चाहिँ एकदमै सार्प हुने गर्छ, मोमोमा एकदमै स्पिड हात चल्ने हुन्छ। तर चाहिँ मैले हजुरलाई एकदमै सजिलो इजी तरिकाले एउटा एउटा पिस बनाएर मैले हजुरलाई बनाएर देखाउँदैछु। सो हजुरले पनि यसरी ट्राई गर्नुहोला। र कतिजना साथीहरूले घरमा मोमो बनाएर मोमो स्टिम गरेर खानुभएको छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट गर्न नभुल्न भनेर भन्न चाहन्छु। मेरो त घरमा महिनामा करिब दुईचोटि चाहिँ मेरो घरमा मोमो बन्ने गर्छ र नानी बाबुहरूले मोमो चाहिँ भयो भने अरू केही पनि चाहिँदैन। मोमो नानी बाबुहरूको एकदमै फेभरेट बनेको छ र सम्पूर्ण परिवारको पनि धेरै फेभरेट बनेको छ। भन्ने गरिन्छ नेपालमा चाहिँ पहिलो पटक मोमो चाहिँ काठमाडौँमा आएको, त्यो पनि नेवारी समुदायमा आएको। यो चाहिँ तिब्बत हुँदै हिमालय क्षेत्र हुँदै यो चाहिँ काठमाडौँमा आएको र काठमाडौँबाट अहिले अल ओभर नेपालमा वर्ल्ड लेभलमै मोमो एकदमै फैलिएको छ। सो डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट खालको मोमो हुन्छ, धेरै ठाउँमा मोमोको डिफ्रेन्ट खालको नाम हुन्छ, डिफ्रेन्ट खालको डिमसमहरू पनि भन्ने गरिन्छ। तर नेपालमा चाहिँ मोमोको नामबाट एकदमै लोकप्रिय छ। स्टिम गरेको या फ्राइड गरेको एउटा प्रकारको पकौडा नै जस्तो खालको हो। सो आजको रेसिपी एकदमै ओए होए होए होएला बनेको छ। सो योभन्दा पहिला मैले मोमोको चटनीको रेसिपी पनि हजुरहरूलाई दिइसकेको छु। अब हजुरले पनि घरमा गएर छिट्टो छिट्टो यसरी मोमो बनाएर तातो तातो झोलको साथमा, सुपको साथमा, चटनीको साथमा यो मोमोलाई स्टिम गरेर या फ्राइड गरेर हजुरले बनाएर ट्राई गर्न सक्नुहुन्छ। सो जाडो दिनमा त झोल मोमो एकदमै फेभरेट हुन्छ। सो हजुरले पनि यस्तै यस्तै खालको मोमो बनाएर ट्राई गर्न नभुल्नुला। हेर्न सक्नुहुन्छ हामी सिम्पल लेभलमा वान बाई वान वान मोमो गरेर बनाउँदैछौँ र हजुरले यसलाई करिब 15 दिनसम्म पनि -18 डिग्री सेल्सियसमा फ्रोजन गरेर राख्न सक्नुहुन्छ। सो 15 दिनभन्दा धेरै नराख्नुहोला भनेर मैले आग्रह गर्न चाहन्छु। सो 15 दिनपछि अलिकति टेस्टलेस हुने गर्छ। यदि हजुरले प्रोपर टेम्परेचरमा -18 डिग्री सेल्सियसमा राख्नु भने 15 दिनसम्म राम्रोसँग प्याकेजिङ गरेर राख्नु सक्नुभयो भने यो राम्रोसँग चल्ने गर्छ। हाम्रो भिडियो हजुरले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया हजुरले हाम्रो च्यानललाई फर्स्टमा सब्सक्राइब गर्नुहोस् र यस्तै यस्तै रेसिपीको लागि पनि लाइक कमेन्ट गर्न नभुल्नुला भनेर भन्न चाहन्छु। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ र साथसाथै डिफ्रेन्ट लोकेसनमा भएको खानालाई पनि प्रमोट गर्नमा हामी लागिरहेका हुन्छौँ। सो सम्पूर्ण साथीहरूले चाहिँ हामीलाई एकदमै सपोर्ट गर्नुहोला, साथ दिनुहोला। हजुरहरूको माया ममता सपोर्टको क्वाइरीको सजेसनको हामीलाई एकदमै खाँचो पर्ने हुन्छ। सो आज चाहिँ स्पेसल मोमो हामीले बनाएर खायौँ। It was delicious, amazing थियो। लगभग 20औं शताब्दीपछि काठमाडौँमा मोमो चाहिँ एकदमै फेमस भयो र काठमाडौँ हुँदै अहिले चाहिँ वर्ल्ड वाइडमै मोमो नहुने ठाउँ लगभग छैन होला जस्तो लाग्छ। सो प्रत्येक नुक्खडमा, प्रत्येक गल्लीमा, प्रत्येक रेस्टुरेन्टमा, प्रत्येक होटलमा मेनुको पहिलो पेजमा मोमोले आफ्नो ठाउँ बनाउने गरेको छ। जस्तै चिकन momo, veg momo, buff momo, cheese momo, paneer momo, different खालको मोमोहरू अहिले एभाइलेबल हुने गर्छ रेस्टुरेन्टको मेनुमा। वर्ल्ड वाइडमै धेरै खालको रेस्टुरेन्टहरू पनि, नेपाली रेस्टुरेन्टहरू पनि खुलेका छन्, तर त्यहाँको मेनुमा पनि मोमोले एउटा ठुलो ठाउँ बनाउन गइरहेको छ। जस्तै बेलायतमा, क्यानाडामा, अमेरिकामा, युएईतिर धेरै ठाउँमा नेपाली रेस्टुरेन्टहरूमा मोमोले एकदमै राम्रो लिएको छ र धेरै साथीहरू मोमोको ब्रान्ड एम्बेसडर भएर पनि काम गरिराख्नु भएको छ। जस्तै सेफ विनोद बरालले पनि वर्ल्ड वाइडमै मोमोलाई धेरै अगाडि पुर्याउँदै कुराकानी गर्दै गर्नुभएको छ। अहिले धेरैको मोमो नेपाल भन्ने च्यानलहरू पनि छ। धेरै साथीहरूले मोमोमा काम गरिदिनुहुन्छ। सो छिट्टो छिट्टो गएर हजुरले पनि यसरी मोमो बनाएर ट्राई गरेर खाना नभुल्नुला र त्यसपछि हामीलाई हजुरले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अहिलेसम्म हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।